नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, दशैँ घर आँगनमा नजिकिँदै नजिकिँदै आइराखेको छ। टीका लगाउने बेला पनि अब लगभग लगभग केही दिन मात्रै बाँकी छ। यस बीचमा बाहिर रहेका आफन्तहरू आफ्नो घरमा फर्किने क्रम पनि जारी छ। यो दशैँ भनेको चाहिँ परिवार परिवार बीचको मिलन हो पनि भनिन्छ। दशैँको वास्तवमा महत्त्व के छ, सांस्कृतिक महत्त्व के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी विभिन्न राजनीतिक कुराहरू गरिराख्नुभन्दा आज साहित्यका कुरा पनि गर्नेछौँ र संस्कृतिको कुरा पनि गर्नेछौँ। मसँग हुनुहुन्छ सबैभन्दा सानो उमेरमा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बन्ने व्यक्तित्व, विदेशका विभिन्न पदमा रही भाषा र संस्कृतिका विषयमा काम गरेका मूर्धन्य व्यक्तित्व, साहित्यकार तथा संस्कृतिविद तुलसी दिवस। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
दशैँको कस्तो छ, के भइराखेको छ दशैँमा?
दशैँ पहिला जस्तो त छैन, तर दशैँ अहिले पनि दशैँ जस्तै छ।
पहिला जस्तो छैन, दशैँ दशैँ जस्तै छ। म अलिकता साहित्यलाई भन्दा यही दशैँकै सांस्कृतिक महत्त्वको विषयमा आउन चाहेँ। पहिला जस्तो दशैँ छैन, कस्तो दशैँ?
कुनै पनि चिज पहिला जस्तो हुँदैन। परिवर्तनशील यो संसारको र यो जीवनको अनिवार्य आवश्यक तत्त्व हो। समय सँगसँगै परिवर्तन पनि स्वाभाविक रूपमा समाजमा, राष्ट्रमा, हाम्रो जीवनमा आउँछ नै र यसलाई स्वाभाविक रूपमै हामीले स्वीकार्नु पर्छ। तर नाम त त्यही हो, दशैँ अझै पनि छ, दशैँकै नाममा छ। दशैँ चाहिँ नेपालीहरूको, विशेष गरेर हिन्दूहरूको सबैभन्दा ठुलो, हामी कहाँ नेपालभित्र बसोबास गर्ने नेपालीहरूको चाड हो। र यो चाड मनाउनुको निमित्त 15 दिन, 9 दिन, अझ कति अगाडि त महिना दिनसम्म छुट्टी दिने प्रचलन पनि थियो। त्यसबाटै पनि के प्रस्टिन्छ भने यसको महत्त्व कति छ, कति थियो, अब कति छ हुन्छ भन्ने कुरालाई प्रष्टसँग देखाउँछ। दशैँ यसो त सानो दशैँ पनि छ, ठुलो दशैँ पनि छ। सानो दशैँ चैतमा मनाइन्छ, ठुलो दशैँ अहिले हामी आश्विन असोज छ होइन, अहिले त आश्विनमा प्रायः छ मनाइन्छ।
चैतमा हुन्छ।
ठुलो दशैँ भन्नुको अर्थ चाहिँ यो दशैँको सबै रीतिथिति र अनुष्ठान पूर्ण रूपमा सम्पन्न गरिन्छ। अनि चैते दशैँ अथवा चैतमा बनाइने दशैँ या सानो दशैँ चाहिँ एक दिन मात्रै मनाइन्छ। भनाइ त के छ पनि छ भने चैत वैशाख विशेष गरेर गर्मीको बेला खाना खाँदा मानिसहरू अलिकति बिरामी पर्न पनि सक्ने, हुन पनि सक्ने आदि कारणले गर्दाखेरि यो चाहिँ हिउँद लाग्ने बेलामा सारिएको हो भन्ने भनाइ पनि छ। र जहाँसम्म दशैँको कुरा हो, यो चाहिँ दशमीबाट दशैँ बनेको हो। अनि बडा दशमी अथवा बाटै बडा दशैँ भनेर भन्ने चलन पनि चल्यो र आइरहेको छ र त्यही रूपमा हामी स्वीकारी पनि छौँ। र अनि यो दशैँलाई धर्म विशेषमा, जाति विशेषमा सीमित नभएर आजभोलि विभिन्न प्रकारका जात जातिका अथवा देशभित्र देश बाहिर बसेकाहरूले पनि बडा उत्साहका साथ मनाउने गर्छन्। र
मनाउँदाखेरि विशेष गरी तपाईँले अघि भन्नुभयो कि पहिलाको एक महिनादेखि बिदा, 15 दिन बिदा, 9-10 दिन बिदा हुन्थ्यो, तर अहिले पछिल्लो समयमा दशैंलाई हुने बिदा चाहिँ घट्दै गइरहेको छ। राज्यले, सरकारले त्यो किसिमको परिपाटी अपनाएको छ। पहिला हुने दशैंको सांस्कृतिक महत्त्व र अहिलेको दशैंको सांस्कृतिक महत्त्व, त्यो पनि दशैं नै थियो, यो पनि दशैं नै हो, के छ अन्तर?
दशैंलाई केवल सांस्कृतिक रूपले मात्रै नहेरेर धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, अझ राजनैतिक रूपले पनि यसको विभिन्न पक्ष र आयामहरूलाई खुट्याउन, विश्लेषण गर्न सकिन्छ र गर्नु आवश्यक पनि हुन्छ। हुन त दशैंको पौराणिक सम्बन्ध पनि छ, पौराणिक हाम्रा देवी देवताहरूसँग पनि सम्बन्ध छ, अथवा देवता र देव र दानव असुरहरूसँगको युद्ध र झगडासँग पनि सम्बन्धित छ। रामले रावणसँग अथवा यी कुराहरू पनि आउँछन्, नआएको होइन। तर मूलत यो शक्ति पूजा दुर्गासँग,
नवदुर्गा।
दुर्गा त अब मातृका, सप्त मातृका पनि छ, अष्टमातृका नेपालमा मात्रै छ, एक सर हो। त्यस कारण मातृकाहरूसँग सम्बन्धित छ। त्यसको अर्थ शक्तिसँग बढी सम्बन्धित छ। तर शक्तिको अर्थ फेरि के हो भने शक्तिलाई बढी महत्त्व दिनुको अर्थ शक्तिले जहिले पनि यो सम्बन्धमा चाहिँ असत्यमाथि सत्यको अथवा असतमाथि सतको अथवा अँध्यारोमाथि उज्यालोको विजयको त्यो गाथालाई विशेष रूपले अनुष्ठानको रूपमा, उत्सव र चाडको रूपमा मनाउँदै आइएको क्रममा अहिले पनि हामी छौँ। र अहिले पनि हामी दशैँ घरमा या दशैँ कोठामा, दशैँ पूजा कोठामा शक्तिको, भगवतीको आराधना गरेर कति दिनसम्म हामी भनौँ न 9-10 दिनसम्मै त्यस्तै गरिकन दशैँको बेलामा विभिन्न शक्तिपीठहरू, विभिन्न देवी देवताका मन्दिरहरू जाने, परिक्रमा गर्ने र एका बिहानै उठेर स्नान गरेर आफूलाई पनि पवित्र बनाएर अनि सबै शक्तिपीठहरूमा अथवा देवी देवताका मन्दिरहरूमा पुग्ने र एउटा सद्भाव व्यक्त गर्ने र त्यही क्रममा वर्षभरि ढोका नउग्रिने मन्दिरहरूको ढोका पनि उग्रिने र उघारिदिने चलन छ। त त्यो चलन र त्यो प्रचलन सँगसँगै अर्कोतिर फेरि अब दशैँमा घरभित्र अब कोठामा, दशैँ कोठामा पूजाआजा गर्ने, कति ठाउँले कतिमा भोग पनि दिने आदि प्रचलनहरू अझै पनि कायम छ र
पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
तर अब केही कम हुँदै गएको छ। अनि कम हुँदै जानु स्वाभाविक पनि हो, किनभने अब समय हाम्रो निमित्त अत्यन्त महत्त्वपूर्ण भयो। तर पनि हामीले सम्पन्न गर्दै आएको अनुष्ठान र रीतिरिवाजहरूलाई चाहिँ स्वाभाविक रूपमा हामीले सम्पन्न गर्नु आवश्यक भन्ठान्छौँ। र यो एउटा फेरि दशैँ चाहिँ के हो भने पारिवारिक ठुलो चाड पनि हो।
ओके,
परिवार परिवार बिचको सम्बन्धलाई पुनर्नवीकरण गर्ने, नवीकरण गर्ने।
ताजगी गराउने,
अनि त्यसको सँगसँगै के छ त भन्दा घरका परिवारका सदस्यहरू एक प्रकारले जागिरको खोजी, कामको खोजीमा विभिन्न संसारका विभिन्न देशमा जाने बस्ने हुने हुनाले कमसेकम वर्षमा एकपल्ट चाहिँ भेटघाट गरेर परिवारहरूको बिचको, परिवार परिवारको बिचको सम्बन्धलाई नवीकरण गरेर अथवा मनमा जमेको धुलो र मैलो केही छ भने त्यसलाई पनि प्रक्षालन गरेर बढारेर शुद्धिकरण गर्ने क्रमको रूपमा पनि यो आउँछ।
त्यसलाई
किनभने त्यही बेला हो हामीहरू भोज भत्तेरमा सामेल हुन्छौँ, हामीहरू टीका लगाउँछौँ अनि त्यसै सँगसँगै आशीर्वादहरू थाप्छौँ, आशीर्वाद दिन्छौँ।
आशीर्वाद थाप्छौँ।
यो जम्मै शुभ चिन्तनसँग सम्बन्धित छ। मान्छेले मान्छेकै हित र कल्याणको निमित्त, मान्छेकै सुख र समृद्धिको निमित्त समर्पित भएर यो दशैँ चाडले अगाडि बढ्नको निमित्त प्रोत्साहन गर्ने सन्देश दिन्छ भन्ने पक्षमा म छु।
ओके, दशैँको त अलिकति हामी कुराकानी गऱ्यौँ। अब म
तर होइन, दशैँमा पनि अब यो किन मैले अघि सांस्कृतिकमा मात्रै केन्द्रित नहुनु भनेको मतलब के हो त भन्दा दशैँमा अब लुगाफाटा, नयाँ लुगाफाटा लाउनु पर्यो। बालबालिका त त्यसै पनि नयाँ लुगाफाटामा बालबालिकाहरूको निमित्त त दशैँ भनेकै एउटा त नयाँ लुगा, दोस्रो टिका थाप्ने, पैसा जम्मा गर्ने, तेस्रो र मिठो मसिनो खाने।
त्योसँग जोडिएको जुन अलिकता सामाजिक महत्त्वको कुरा छ नि,
अब त्योसँग होइन, त्यससँग जोडिएको सामाजिक महत्त्व त परिवार र व्यक्ति विशेषको सम्बन्धको कुराहरू गर्यो। आर्थिक पक्ष छ, त्यसमा के छ त भन्दा नयाँ लुगाफाटा लाउनु पर्यो, किन्नै पर्यो। अनि पशु पन्छीहरू मासु खाने भयो, यो चाडै मासुको चाड जस्तो भइरहेछ।
दशैँ भन्ने बित्तिकै मासु,
खसी बोका अथवा च्याङ्रा बेडा यी सबै छ, कुखुरा हाँस आदि जति पनि छ, ती सबैको पनि बेचबिखन आर्थिक रूपले पनि निकै ठुलो एउटा यसमा चाहिँ संलग्नता देखिन्छ। त्यसै कारण मैले आर्थिक रूपले पनि निकै, किनभने हामी कहाँ उत्तरतिरबाट दक्षिणतिरबाट धेरै च्याङ्राहरू अथवा भेडा बाख्राहरू या कुखुरा हाँसहरू हामीलाई आवश्यक पर्ने हुँदा त्यो हामीले आयात गर्ने गरेको त अझैसम्म छ। यसपल्ट त खुल्यो होला, केही आए होलान्, आउँदै पनि छ। अनि अर्को लुगाफाटा किन्नु पर्दा त्यहाँ पनि अलिकति आर्थिक रूपले इन्भल्भमेन्ट त भइहाल्यो।
आर्थिक,
भन्नुको अर्थ त्यसको आर्थिक पक्ष पनि निकै महत्त्वपूर्ण छ मैले भन्दिनँ खोजेँ।
ओके, ठिक छ।
अनि सामाजिक पक्ष चाहिँ के त भन्दा पारिवारिकहरू जो छुट्टिएर धेरै समयसम्म बसेका छन् तिनीहरूको पुनर्मिलन, तिनीहरूको बिचमा भेटघाट, तिनीहरूको बिचमा हार्दिकताको आदान प्रदान अथवा त्यो भेट्ने एउटा क्रमबाट पनि के हुन्छ, पारिवारिक स्नेह र पारिवारिक एउटा के अरे विषमताहरू भएको भए पनि त्यसलाई चाहिँ के भने मेलमिलाप गर्ने गराउने स्वाभाविक रूपमा त्यो क्रमहरू चाहिँ आउने गर्छ। अनि त्यसै गरिकन दोस्त सांस्कृतिक र के अरे सामाजिकता चाहिँ यहाँ एकसरो सँगसँगै अगाडि बढ्छ।
दशैँसँग एउटा संस्कार पनि जोडिन्छ नि, कुनै बेला पिङ खेल्ने ओके।
अब म त्यो भन्छु, होइन, त्यो चाहिँ के दोस्रो कुरो छ, त्यो चाहिँ के हो, दशैँ चाहिँ खाना, लुगाफाटा अनि चाहिँ सँगसँगै अर्को एउटा कुरा के देखियो त भन्दा रमाइलो गर्ने क्रममा यसो त कोही चाहिँ अगाडि अगाडि तास जुवा पनि खेल्थे, अनि त्यो सँगसँगै पिङमा पनि रोटे पिङ, लिङ्गे पिङहरू छन्। ती चाहिँ के अरे हाम्रो गाउँघरतिर चाहिँ के अरे रुखहरूमा बाबिएको डोरी राखेर पिङ बनाउने त्यो चाहिँ, अनि त्यसै रोटे पिङ छ घुमाएर गराउने चलन, लिङ्गो अथवा बाँसको बनाएर खेल्ने त्यो चलन पनि प्रशस्त मात्रामा छ। त्यसपछि चङ्गा उडाउने चाहिँ अब जहाँ चाहिँ ठाउँ थोरै छ त्यहाँ त अब त्यहाँ माथि कौसीमा बसेर बारतलेमा बसेर काठमाडौँ उपत्यकामा चङ्गा उडाउँछन् अनि त्यो आकाशतिर जान्छ। एउटा रमाइलो पक्ष चाहिँ के छ भने त्यसो त तास र जुवा पनि खेल्ने अलिअलि रमाइलो गर्ने प्रचलनहरू नभएको होइन, त्यो पनि छ, तर यिनीहरू चाहिँ अनिवार्य रूपमा मानिन्छन्।
तर ती प्रचलनहरू चाहिँ बिस्तारै बिस्तारै हट्दै गएको, दशैँ लागिसकेपछि आकाशमा चङ्गा देखिन्थ्यो, पिङहरू देखिन्थ्यो पहिला, तर अहिले चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै हट्दै गएको लाग्दैन?
बिस्तारै त यसपल्ट र गएको पल्ट चाहिँ अझ बढी हट्नु स्वाभाविकै हो, त्यस कारण त्यसलाई अन्यथा सोच्नु हुँदैन। तर अझै पनि चङ्गा उडाउने प्रचलन, अझै पनि लिङ्गे पिङ र के अरे रोटे पिङहरू चाहिँ खेल्ने चलन गाउँघरमा छ, नभएको होइन। सहर बजारमा पनि अलि बाहिर जहाँ ठाउँ छ, जहाँ मानिसहरू धेरै, अब सहर बजारमा नयाँ प्रकारको भेटघाट गर्ने क्लबहरू आएका छन्, आदि आदि आएका छन्, त्यसले गर्दाखेरि तर गाउँघरका मान्छेहरूको निमित्त चाहिँ रमाइलो पनि गर्ने, भेटभाट पनि गर्ने, युवा युवतीहरू पनि भेटघाट गर्ने चाहिँ मूलत केमा त भन्दा लिङ्गे पिङ र रोटे पिङमा हो।
हो हो हो।
अब चङ्गामा चाहिँ प्रायः के हुन्छ भने प्रत्यक्ष नजिक घनिष्ठता हुँदैन, त्यो दूरबाट टाढाबाट गरिने हो। अनि दुईटा कुरा, एउटा कुरा के चाहिँ छ भने स्वर्ग मर्त्य पातालको तीन लोकको जो परिकल्पना छ, मर्त्यबाट पाताल भनेको मुनि, स्वर्ग भनेको माथिको एउटा विश्वास हामीसँग छ। त्यो दृष्टिकोणले हेर्दाखेरि चङ्गा उडाउनु पनि मासतिर जानु, आकाशतिर जानु, अनि पिङहरू खेल्दाखेरि पृथ्वी छोड्नु, त्यो पनि जानु हो माथि। यसको एउटा सन्दर्भ अप्रत्यक्ष रूपले मासतिर जाने प्रवृत्तिसँग सम्बन्ध छ, अथवा त्यसलाई चाहिँ त्यो रूपमा पनि हेर्न नसकिने होइन, हेर्न सकिन्छ। धार्मिक रूपमा त तपाईँले अघि नै भनिहाल्यो, धार्मिक र सांस्कृतिक पनि जोडिन्छ। अब त्यहाँ मूलत के छ त टीका लाउने चलन छ। टीका लाउने पनि फेरि के त भन्दा अक्षता, त्यसमा पनि रातो, अब त्यहाँ अबिर अथवा रातो रङमा मुछेको दहीको आवश्यकता, अनि त्यो अक्षताको रातो टीका चाहिँ निधारको मध्य भागमा मात्रै होइन, कञ्चटको देब्रे र दाहिने पनि लाउने चलन, त्यो पनि लैङ्गिक अनुसार पुरुष र महिलालाई कतातिर लगाइदिने हो त्यो अनुसार लगाइदिने हो। अनि जमरा जो उम्रेको छ त्यसलाई हामीहरू एउटा त जमराको माला पनि लाउने चलन छ, अर्कोतिर के भने जमरालाई कानमा सिउरने चलन पनि छ होइन।
सिउरने हो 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 हो।
अनि महिलाहरूले चाहिँ आफ्नो चुल्ठोमा अथवा त्यो लगाउने चलन पनि छ। र त्यो नहुन्जेलसम्म दशैँ नमनाइएको, दशैँ आइ नपुगेको, दशैँ नभएको अनुभूति
निधारमा टीका र जमरा भएन भने दशैँ आएको फिल हुँदैन।
हुँदैन। अनि त्यसको सँगसँगै के सेतो, रातो र सेतो यो के अरे कपडा को त्यो ऊ चाहिँ पनि लगाउने चलन छ।
डोरी कपडा।
अब यसबाट चाहिँ के देखिन्छ भने हेर्दाखेरि चाहिँ त्यो रातो रङको महत्त्व हाम्रो धार्मिक हाम्रो उसमा चाहिँ निकै छ।
ओके।
रातोलाई विशेष राम्रो भन्ने चलन पनि छ। त्यो दृष्टिकोणले हेर्दाखेरि तपाईँले धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक, राजनैतिक रूपमा त तपाईँले के देख्नुभयो भने नराम्रो पक्षलाई चाहिँ जितेको, विजय गरेको, विजयादशमी त्यही नै हो।
जितेको। ओके।
अँध्यारोलाई उज्यालोले जितेको भनेको पनि त्यही नै हो, असत्यमाथि सत्य भनेको पनि त्यही नै हो, अथवा देवतामाथि दानवमाथि देवता विजयको कुरा।
त्यही नै हो। को विजय।
त्यसो त कति देवताहरूको र देवीहरूको पनि छल कपट नभएको होइन, हुन्छ। उनीहरूले पनि त्यसरी नै दानवलाई मार्दा पनि त्यो छल कपट नै गरेर पनि मारिएका पनि छन्। तर अहिलेको सन्दर्भ चाहिँ त्यो चाहिँ मारिएको होइन, नराम्रो पक्षलाई के भन्छ भने हटाएको, नराम्रो पक्षलाई घटाएको अथवा त्यसलाई प्रोत्साहन नदिने सन्देशसँग जोडिनु आवश्यक छ।
ओके, दशैँको कुरालाई यहीँ थाती राखेँ अहिले मैले। म तपाईँको असली रूपतिर आउन चाहेँ। तुलसी प्रसाद जोशी, 81 तुलसी दिवस, दिवसको उपमा कसरी आयो?
अब त्यो चाहिँ वैयक्तिक मेरो सोच, चिन्तन, विचारसँग सम्बद्ध छ। म तुलसी रोप्ने दिनको छेउछाउ जन्मेको हुँदा मेरो बाजे कृष्णमान सिंह जोशीले यो तुलसीको प्रसाद भएको हुनाले यसको नामै तुलसी प्रसाद जोशी त थर थिँदै थियो, तुलसी प्रसाद जोशी भनेर राखिदिनु भएछ।
तुलसी प्रसाद।
बिस्तारा तुलसी प्रसाद जोशीकै नाममा चिनिएँ म। स्कुलमा पढ्दा म तुलसी प्रसादै थिएँ। अनि अलिक पछि म 9-10 क्लासमा पुगिसकेपछि अझ अब सचेत हुन थालेपछि तुलसी प्रसाद नाम चाहिँ एकदमै सामान्य, जसको पनि देखेँ मैले, तुलसी प्रसाद पनि छ, तुलसी मान पनि छ, तुलसी लाल पनि छ, तुलसी बहादुर पनि छ, यो सबै उनी सोध्दै गए।
हुने
अनि हुँदा हुँदा तुलसी माया पनि छ, तुलसी देवी पनि छ, तुलसी कुमारी पनि छ, तुलसा ऊ पनि छ। मलाई के लाग्यो भने तुलसी रोप्ने दिनमा जन्मेर म तुलसीको प्रसाद हुन सक्छु भने त्यो दिनलाई विशेष महत्त्वपूर्ण बनाएर मेरो नामलाई अगाडि सार्दा म केही भिन्न र अलग किन नहुने भनेर यदि तुलसी प्रसादको ठाउँमा मैले त्यो दिनलाई विशेष बनाएर दिवस थपेँ, त्यसपछि तुलसी दिवस भएँ। अनि तुलसी दिवस मेरो चाहिँ उसको नागरिकताको औपचारिक नाम होइन, तर तुलसी दिवस चाहिँ मेरो साहित्यिक नाम हो। अनि त्यही नामबाट बढी चिनिएँ, किनभने म कविता लेख्न थालेँ अथवा कथा या उपन्यासहरू पनि अनि निबन्धहरू पनि, सँगसँगै अब कति गीतहरू पनि लेखिएपछि म तुलसी प्रसाद जोशी भनेर नचिनिएर तुलसी दिवस भनेर बढी चिनिएर, अनि तुलसी दिवस चाहिँ मान्छेलाई अलग नाम पनि भयो, फरक पनि भयो।
एक्स्ट्रा ड्राइभ हो।
सायद त्यही बेलादेखि कुनै पनि क्षेत्रमा हरेक प्रतिभाशाली व्यक्तिले आफ्नो चाहिँ पहिचानलाई अगाडि ल्याउनको निमित्त केही भिन्न, केही अलग, केही आफू जस्तो, केही आफू नै लाई प्रतिबिम्बित गर्ने लेखिनु पनि पर्छ, चित्र पनि बनाइनुपर्छ, सङ्गीत पनि त्यसरी नै रचना गरिनुपर्छ, कविता त झन् अनिवार्य रूपमा। अथवा म के भन्न चाहन्छु भने सिर्जनाको क्षेत्रमा हरेक स्रष्टाले आफूलाई अलग, भिन्न, नवीन र मौलिक बनाएर आउन नसके त्यो चाहिँ कसैको छाया भएर बस्छ भन्ने कुरामा म देखिएको हुनाले अलग र भिन्न, फरक, मौलिक हुनै पर्ने आवश्यकतालाई मैले बढी जोड दिएर नै लेखेँ।
तपाईँ 8-9 कक्षादेखिको कुरा भन्नुभयो, तुलसी दिवस त्यस दिनको विशेषलाई मान्नुभयो, त्यसअनुसार बनाउनु भयो। सबैभन्दा सानो उमेरमा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बन्ने व्यक्ति तपाईँ हो। नेपालमा त्यो तपाईँ जतिको व्यक्ति छैन। त्यो प्राज्ञता हासिल, त्यो खालको स्कुलिङ केबाट पाउनुभयो, तपाईँ कसरी अगाडि बढ्नुभयो?
यसमा कुनै खास व्यक्ति विशेषको असर र प्रभाव प्रत्यक्ष रूपले मलाई परेको त्यति म अनुभव गर्दिनँ, तर म अलिकति अन्तर्मुखी थिएँ पहिला। साना साना घटनाहरूले मलाई चाहिँ चिन्तनशील बनाइरहन्थ्यो। अनि म बडा त्यो विषयमा घोरिएर निकै बेरसम्म चिन्तन गरिरहन्थेँ। त्यसै क्रममा चाहिँ म के हुन थालेँ भने मान्छेको ठुलो विशेषता भनेको दुईटा छ, एउटा उसको संस्कृति, एउटा उसको भाषा।
भाषा, ओके।
अनि यो संस्कृति र भाषा चाहिँ मान्छेले आमाको गर्भबाट बोकेर आउँदैन। ऊ जुन समाजमा हुर्कन्छ त्यहाँकै भाषा उसले बोल्छ, त्यहाँकै संस्कृतिमा ऊ ढल्दै जान्छ। नेपाली आमा बाबुको छोराछोरी भए पनि अब अमेरिकामा जन्मेर हुर्क्यो भने त उसले अमेरिकन संस्कृतिलाई स्वाभाविक रूपले ग्रहण नगरिकन अर्को विकल्पै हुँदैन। र नेपाली संस्कृतिका केही अङ्गहरू त्यहाँ हुँदाहुँदै पनि त्यो समाजको संस्कृतिले लाई नमानिकन उसलाई धरै हुँदैन। अनि अर्को एउटा कुरा, अब कुनै पनि देश, कुनै पनि जाति, कुनै पनि व्यक्ति एउटा साँगुरो घेरामा बन्दी भएर बस्न सक्ने स्थिति छैन। अब संसारको ढोका खुलिसक्यो, अब प्रविधिको विकास भइसक्यो, अब पैदल हिँड्ने कुरा भनेको कतै कतै त हास्यास्पद पनि हुन्छ। अब त सुपरसोनिक जेटमा उड्ने बेला आयो, अथवा क्रमशः पैदल हिँड्ने मान्छे अब के अरे गोरुगाडा चढ्दै, घोडा चढ्दै, हात्ती चढ्दै, साइकल मोटरसाइकल हुँदा हुँदै अनि कार बस हुँदा हुँदै अब त प्लेन, त्यो पनि सुपरसोनिक जेटमा चढ्ने बेलामा आइसक्यो। भनेको मतलब थोरै समयमा धेरै समय पार गर्ने हाम्रो प्राप्ति भनेकै त्यो हो। त्यसलाई प्राप्त गर्नुको निमित्त तपाईँले के गर्नु पर्यो भन्दा प्रविधिको विकास। पहिला हामी टेलिफोनको आफ्नै काम थियो, अथवा रेडियोको आफ्नै काम थियो, यसरी भन्छ। अनि हुँदा हुँदा के भन्छ नि, यो पोस्ट बक्स हुलाकको आफ्नै काम थियो, अरू त्यो जम्मै तपाईँको मुठीभित्र आइसक्यो। पत्र पत्रिकादेखि लिएर पनि संसारैभरिको सूचना पनि तपाईँको मुठीभित्र आइसक्यो। अब अहिले होइन म पत्रिकै पढ्न जान्छु भनेर मात्रै त भएन नि।
भएन।
अब होइन म यसो भनाइको मतलब के भन्छ, प्रविधिको विकास सँगसँगै हामीलाई सुविधाहरू पनि उपलब्ध हुँदै जाने हुनाले त्यही अनुसार तपाईँसँग समय पनि प्राप्त हुन्छ, अथवा थोरै समयमा धेरै काम गर्न सक्ने प्रविधि भएपछि बचेको समयको सदुपयोग हामीले कसरी गर्ने, समाजको निमित्त, परिवारको निमित्त, राष्ट्रको निमित्त या मानव जातिको निमित्त आफूमा भएको सृजनशील प्रतिभाको उपयोग कसरी गर्दै जाने र आफूलाई लागेको कुरा इमान्दारीपूर्वक नढाँटिकन भन्दै कसरी जाने, र भन्दै भनेको कम्युनिकेसन कसरी गर्दै जाने, त्यो क्रममा सृजनशील व्यक्तिहरू चाहे चित्रकार हुन्, चाहे कवि लेखक हुन्, चाहे सङ्गीतकार हुन्, सबैले आफआफ्नो ढङ्गले आफआफ्नो माध्यमद्वारा आफूलाई अभिव्यक्त गरिरहेको हुन्छ। तर एउटा किसिमको सोचाइ र चिन्तन कहिलेकाहीँ के लाग्छ भने लोकप्रिय भएपछि मान्छे बढी विशेष हुन्छ होइन भन्ने पक्षमा म छु।
तपाईँ एउटा कवितालाई अभिव्यक्तिको माध्यमबाट पनि बुझाउन सकिन्छ भन्ने मतको हिमायती हो तपाईँ एक प्रकारको, होइन? तपाईँ म सृजनातिर अलिकता छु, म सृजना गर्न सक्छु भन्ने त्यो अनुभव तपाईँलाई कति बेला भयो?
यसो त मेरो चित्रकलाको रुचि चाहिँ बाल्यकालदेखि नै हो। त्यसपछि नाच गान नाटक आदिमा पनि मेरो रुचि बाल्यकालदेखि नै विकसित भयो। तर त्यसलाई चित्रकला चाहिँ लेख्ने बनाउने केटाकेटीमै भए पनि साहित्यमा आउँदाखेरि म किशोर अवस्थामा आइसकेपछि साहित्यमा बढी, साहित्यमा पनि थालनी कथा लेखनबाट भएको भए पनि म बढी कवितामा केन्द्रित भएँ।
तपाईँले लेखेको कविता याद छ? पहिलो कविता?
पहिलो कविता भनेर त्यो त याद मलाई हुँदैन अहिले के लेखेँ।
त्यो बेलाको कविता मैले लेखेँ, मैले कसैलाई सुनाएँ, कसैले मन पराइदियो भन्ने त्यस्तो खालको अनुभव छ?
एउटा कुरा चाहिँ मलाई चाहिँ के छ भने मैले अघि नै भने, म कविता तालीको निमित्त लेख्दिनँ, म कविता कसैले प्रशंसा गरोस् भनेर लेख्दिनँ, तर मेरो कविताले कसैलाई छुन्छ र उसले प्रशंसा गर्छ भने मुक्त कण्ठले फेरि म स्वीकार गर्छु। तर सुरुमै मैले प्रशंसा खोजेर कविता लेखेको छैन। म आफूलाई लागेको कुरा नढाँटिकन इमान्दारीपूर्वक त्यो सूक्ष्मतम मानवीय संवेदनालाई कविताको माध्यमद्वारा प्रस्तुत गर्न सकिन्छ र गर्नु अनिवार्य आवश्यक छ एउटा मान्छेलाई। र उसको अनुभवबाट अरू मान्छेले पनि जुन किसिमको एउटा के अरे त्यसलाई अन्य अर्थमा नलिउँ, ज्ञान वा त्यो अन्य सूचना प्राप्त गर्छ, त्योबाट कोही व्यक्ति वञ्चित नहुन् भन्ने धारणा लिएर, दोस्रो आफूले प्राप्त गरेको ज्ञान आफैले लिएर जाने काम गलत हो। त्यसकारण त्यसलाई चाहिँ हामीले लिखित रूपमा, अब आजभोलि त अडियो भिजुअल पनि छ, त्यो वाचन गरेर पनि भन्न सकिन्छ, भनेर जाने, जसले ग्रहण गर्छ स्वागत छ, जसले गर्दैन त्यसलाई पनि हामीले अर्थ राख्नु हुँदैन।
अभिव्यक्ति एउटा दशैँको समय पनि छ, तुलसी दिवसको कविता एउटा तपाईँलाई आफूले लेखेका कवितामा मन परेका कविता मध्येको एउटा कविता मसँग छ, तर त्योभन्दा फरक कविता एउटा सुनाइदिनुहोस् न।
के छ मेरो लेखेको कविता?
बाटो।
बाटो भन्ने कविता चाहिँ अब धेरैलाई त्यो सहज सरल जति छ त्यत्तिकै गम्भीर पनि छ वास्तवमा। अनि कुनै पनि कविता जहिले पनि जहाँ पनि जुन स्थिति र जुन अवसरमा पनि मैले लेखेँ, त्यो चाहिँ मैले कल्पना गरेर होइन, एक्सपिरियन्स अनुभव गरेर लेखेँ। त्यसै कारण म कविता लेख्दाखेरि चाहिँ उडन्ते हुने एकदम बढ्ता कल्पनामा ढुल्ने हिँड्ने, त्यसलाई प्राथमिकता दिन्न।
तर सृजना गर्दाखेरि चाहिँ
अनि म अरूले चाहिँ ताली दियोस्, अरूले बाबा भनोस् भनेर पनि कविता लेख्दिनँ। म चाहिँ के भने मलाई लागेको कुरा चाहिँ इमान्दारीपूर्वक नढाँटिकन कवितात्मक रूपमा व्यक्त गर्नु एउटा स्रष्टालाई अनिवार्य आवश्यकता हुन्छ भन्ने कुराको मा विश्वास गरेर लेख्ने गर्छु।
तपाईँको सृजना भनेको चाहिँ रियलिस्टिक हुन्छ, यसरी बुझौँ?
रियलिस्टिक भनेर फेरि तपाईँले अर्को अर्थ लाग्छ कहिलेकाहीँ। सूक्ष्मतम संवेदना र अनुभूति चाहिँ कहिलेकाहीँ अभिव्यक्त हुन नसक्ने पनि हुन्छ, अभिव्यक्त भए पनि बुझाउन नसकिने पनि हुन्छ, खालि त्यसको आभास मात्रै पनि प्राप्त गर्न सकिन्छ कहिलेकाहीँ के।
नसक्ने हो। ओके।
त्यस कारण मोटो ढङ्गले होइन, अलिक सूक्ष्म ढङ्गले सिर्जनालाई ग्रहण गरिनु अनिवार्य आवश्यक हुन्छ भन्ने पक्षमा बढी म छु। एउटा टाइम थियो, अब भानुभक्तको लेखनको बेला, पछि आएर मोतीराम अथवा लेखनाथ, हाम्रो देवकोटाजीहरू, सिद्धिचरणजीहरू, अब जति पनि आए उनका त्यो समयकोमा ध्यानमा राखेर हामीले मूल्याङ्कन गरिनुपर्छ। तर कति कुराहरू यस्ता छन् जो परिवर्तित समय सँगसँगै पनि त्यत्तिकै मूल्यवान भएर पनि जान्छ के। तथापि पनि कुनै पनि चिन्तन, सोच र वस्तुलाई जहिले पनि इन टर्म्स अफ स्थान, समय अनि त्यसको एउटा के अरे आवश्यकतालाई ध्यान जोड दिएर नै बढ्ता प्रशंसा वा आलोचना, समालोचना गर्नुपर्छ भन्ने पक्षमा छु।
अब यो भनिराख्दाखेरि तपाईँ कवितालाई सरल भाषामा राम्रो र मिठो शैलीमा कवितात्मक हावभावका साथ स्पष्ट रूपमा अभिव्यक्त गर्ने विशिष्ट खुबी भएको व्यक्ति भनेर तपाईँ चिनिनुहुन्छ नेपाली साहित्यमा। म यही बेलामा भन्न खोजेको कि त्यो एउटा कविता वाचन गरेर सुनाइदिनुहोस् जुन कविता तपाईँले लेखेको आफैलाई चाहिँ गर्व लाग्छ।
यस्तो प्रश्न पनि गर्दा सोच्नुपर्छ। कुनै पनि बाबु आमालाई आफ्ना छोराछोरीहरूमध्ये तपाईँ कसलाई चाहिँ बढी राम्रो र कसलाई चाहिँ बढी महत्त्व दिनुहुन्छ भन्दा अन्यायपूर्ण ढङ्गले जवाफ खोज्ने काम चाहिँ हुन्छ। म मेरो कुनै पनि कविता मैले जो लेखेको छु त्यो चाहिँ योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, योभन्दा यो नराम्रो, योभन्दा यो नराम्रो भन्दैन। सबै आफ्नो समय र आफ्नो स्थान टाइममा र आफ्नो अवस्थामा आफ्नो ढङ्गले मैले लेखेको हुनाले तिनलाई एकै तहमा राख्छु।
ओके।
तिनको अग्लाइ र उचाइ, तिनको विस्तारलाई म वास्ता गर्दिनँ। तर कवितामा विस्तार, फैलावट त्यो लोकप्रियता हो। एउटा अर्को उचाइ हुन्छ र अर्को गहिराई हुन्छ। र एउटा कवितामा कहिलेकाहीँ उचाइ बढ्दा, कहिलेकाहीँ गहिराई बढ्दा, कहिलेकाहीँ विस्तार बढ्दा हुन्छ।
गहिराई बढ्ता।
तर विस्तार हुँदैमा त्यो कविता चाहिँ विशेष हुन्छ भन्ने कुरा छैन। त्यसैले म कविता तालीको निमित्त लेख्दिनँ,
अघि नै भनिसक्नुभयो।
होइन, तालीको निमित्त लेख्दिनँ। मेरो अनुभव, सूक्ष्मतम संवेदना र अनुभूतिलाई मैले जो अनुभव गरेको छु त्यसलाई इमान्दारीपूर्वक अभिव्यक्ति दिन्छु मेरो कवितामा। तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ।
त्यो बेलाको सम्झना, त्यो बेलाको इमेजिनेसन, यो त रियालिटी छ नि, तपाईँले भन्नुभयो नि।
मेरो हर कविता रचना पछाडिपट्टि यस्तै घटनाक्रमहरू छन् जसबाट मेरो संवेदनाको त्यो सूक्ष्मतमलाई झङ्कृत बनाएर मलाई कहिले उज्यालो दिएको छ, कहिले एकदम इन्द्रेणी रङ, कहिले के थियो, त्यो सब प्राप्त नहुन्जेल म कविता पनि लेख्दैन।
यो त एउटा कविता भयो तुलसीजी। तपाईँ लोकगीत सङ्गीतमा पनि अलिकता बेसी फोकस गर्नुहुन्छ, लेख्नुहुन्छ। धनकुटामा बसेका कुरालाई लोकगीतमा ढाल्नु, कान्छी मट्याङ ट्याङ शब्द हेर्दा नै अलिकता फरक टाइपको। यता स्रष्टासँगै सृजना जुन भएको छ, साहित्यतिरको सृजना र यता सङ्गीततिरको सृजनामा डिफ्रेन्स के पाउनुभयो?
यो कान्छी मट्याङ ट्याङ चाहिँ मेरो सिर्जना होइन, यो मेरो सङ्कलन हो। यसलाई मैले संयोजन गरेको छु र यो गीत गाएर 18 साल 19 सालमा राष्ट्रिय रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय सङ्गीत प्रतियोगितामा हामी लोकगीततर्फ प्रथम भएका हौँ। त्यो बेलामा कान्छी मट्याङ मात्र होइन, रिटिङ रिटिङ नबजाऊ बिनायो पनि हामीले गाएका थियौँ। त्यस्तै गरिकन मादले बज्यो घिन्ताङमा घिन्ताङ, ढोल बज्यो घुमघुम्ती भन्ने आठपरिया राईको यो ढोल गीत यो पनि हामीले गाएका थियौँ। त्यस्तै धेरै गीतहरू छन्, ती सबै मैले सङ्कलन गरेको हुँ र तिनलाई चाहिँ के भने संयोजन ठिक्क उपयुक्त ढङ्गले प्रस्तुत गर्ने काममा चाहिँ अगाडि बढाउने काम गरियो। अब म लोकगीततर्फ किन आकर्षित भएँ भन्नुको मूल कारण चाहिँ लोकको लोकजीवन, लोकविश्वास, लोक आस्था, लोक प्रचलन, लोक चाडपर्व अनि उनीहरूको लोकवाद्यवादन, लोकनृत्य, लोकगायन अनि लोक गरगहना, लुगाफाटा यी आदि चाहिँ क्षेत्रको र त्यो जाति विशेषको पहिचानसँग प्रत्यक्ष रूपले सम्बन्धित हुँदो रहेछ। जस्तो अघि हामीले पहाडको फिँदी र चुचुराको कुरा गऱ्यौँ, अब हामी तराई अथवा मैदानी भाग र हिमाली भागको कुरा गरौँ। त्यो मैदानी भाग र हिमाली भाग चाहिँ भौगोलिक रूपले बनोटको रूपले फरक भएको हुनाले त्यहाँ हावापानी पनि फरक छ। हावापानी फरक सँगसँगै रुखपात फरक छ, रुखपात फरक सँगसँगै त्यहाँका जीवजन्तु फरक छन्। हेर्नुहोस् है त्यहाँनिर। अनि त्यो जीवजन्तु सँगसँगै अब त्यहाँका चाडपर्व फरक छन्, लुगाफाटा फरक छन्, गरगहना फरक, नाच फरक हुन्छ। भनाइको अर्थ के त भने तराईमा बस्नेले तपाईँले जाडोमा बस्नेले जस्तो उनी लुगा लाउनु त सक्दैन नि बाबा। उसलाई हावापानीले नै के भन्छ भने पातलो लुगा लगाऊ, त्यो पनि सक्दै छैन भने अर्धनग्न बसे पनि हुन्छ। हेर है त्यहाँ निर्देशन दिइरहेको छ त्यो हावापानीले नै उसलाई। अनि उसले नाच नाच्दाखेरि कस्तो नाच, बढ्ता मुभमेन्ट भएको, शरीरमा बढ्ता मुभमेन्ट भएको नाचहरू कम हुन्छन्। त्यसको कारण के भने त्यो नाच त अरू हिट जेनेरेट हुन्छ, त्यो हिट जेनेरेट हुँदा गर्मी ठाउँमा झन् बढ्ता पर्छ। त्यस कारण त्यसलाई के गर्नु पर्यो भने कम, अनि अलिकति अभिनय, अलिकति त्यो उसमा, तर जिउको त्यो उछलकुदमा कम। त्यहाँ पनि कहिलेकाहीँ चैते हुरी जस्तो गरिकन एक दुईपल्ट आउला, तर प्रायः त्यो नाचगान त्यस अनि त्यही अनुसारको गरगहना। हेर्नुहोस् है, त्यो ठ्याक्कै हिमाली खण्डमा गइसकेपछि तपाईँले अनि त्यहाँ के हुन्छ, खेतीपाती हुन्छ। खेतीपाती भन्दाखेरि अब चारकोसे झाडीको छेउछाउ मात्रै होइन, त्यहाँ अलिक बढ्ता धान उम्रन्छ आदि आदि बढ्ता हुने हुन्छ। हेर्नुहोस् है, त्यहाँ देखिँदाखेरि हिमाली खण्डमा पहाडमा आउने बित्तिकै केही कम हुन्छ। पहाडमा पनि खेतीपाती छ, अलिक बिच पहाडसम्म, अलिक माथि गइसकेपछि अलिकति मकै, अनि माथि गइसकेपछि जौ गहुँ, अलि माथि गइसकेपछि तपाईँले मासु मात्रै नखाएर धर्छ छैन। त्यसो हुँदा के तपाईँले भेडा बाख्रा पाल्नै पर्यो, चौरी होइन चौरी पाल्नै पर्यो।
त्यो खालको परिवेश।
भनाइको अर्थ के भने त्यसैसँग सम्बन्धित हुन्छ उसको गीत, त्यसैसँग सम्बन्धित हुन्छ उसको नाच, त्यसैसँग सम्बन्धित उसको चाडपर्व, त्यसैसँग सम्बन्धित हुन्छ उसको विश्वास र आस्था। हेर्नुहोस् है, अनि त्यसको चाल। अब हिमाली खण्डमा जहाँ जाडो हुन्छ उसले के गर्छ थाहा छ?
खुट्टा बजार्छ अनि जिउ बढ्ता हल्लाउँछ। त्यो कारणै के हो त भन्दा हिट जेनेरेट गर्नु, बाहिरको चिसोसँग बच्नको निमित्त तातो बढ्ता, किनभने अहिलेको जस्तो
आफ्नो मौलिकपन यसरी बुझौँ होइन त?
प्राकृतिक एउटा स्वाभाविक रूपमा के, अनि त्यो मुभमेन्ट, डान्सको मुभमेन्ट नै त्यसरी सेट हुँदै जान्छ। त्यो तराईमा जति उफ्र्यो त्यो उति गर्मी हुने बेला त्यो त कम हुने नै भइगयो। अनि पहाडमा चाहिँ के हुन्छ त भन्दा तल्लो गरेर माथिल्लो गरेर हिँड्दा नै उफ्रँदा नै नाचे जस्तो हुन्छ, त्यो बनोटले नै त्यो पारिसकेको हुन्छ। मैले भनिदिन खोजेको के त तपाईँलाई भने नेपाललाई बुझ्नको निमित्त मैले धेरै ठाउँमा यो भनेको पनि छु, एउटा पहाडको यात्रा गरे पुग्छ। फेदीदेखि चुचुरासम्म पुग्दा यहाँको भिन्न भिन्न हावापानी, विभिन्न किसिमका वनस्पति, विभिन्न किसिमका पशुपन्छी, विभिन्न किसिमका भाषा, विभिन्न किसिमका जाति, तिनका पेसा, तिनको सामाजिक, सांस्कृतिक, राजनैतिक संरचना, बनोट सबै त्यो के हुन्छ भने फरक हुँदै जान्छ। अब त बेसीमा हेर्नुहोस् न तपाईँ, तल फेदीमा हेर्नुहोस् न तपाईँ, लिची र आँप भेट्नुहुन्छ।
त्यही नै, त्यही नै।
अलिकति माथितिर आउने बित्तिकै तपाईँले के जुनार र सुन्तला, अलिकति माथि जाने बित्तिकै तपाईँ के ओखर, त्यो पनि दाँते ओखर हाँडे ओखर, हेर्नुहोस् त यहाँ। अथवा अनि तपाईँ के हुन्छ अर्कोतिर त भन्दाखेरि तपाईँले एक स्याउ आदि हुन्। भनाइको मतलब एउटै पहाडमा उचाइको भिन्नता सँगसँगै संस्कृतिको मूल्य मान्यताको, विश्वास र आस्थाको, लुगा फाटाको, गर गहनाको, उनका बाजा गाजाको, उनको विश्वास त्यसरी परिवर्तन भइसकेको हुन्छ। परिवर्तन यस कुरालाई हामीले बुझेको, त्यस कुरालाई हामीले बुझ्ने र ग्रहण गर्नु आवश्यकता छ। त्यो प्राकृतिक पर्यावरण सँगसँगै त्यहाँको नाचगान, त्यहाँको भाषा, त्यहाँको बोलीचाली, त्यहाँको विश्वास र आस्था आफ्नै ढङ्गले निर्मित हुन्छ। त्यसरी नै गीतहरू, त्यसरी नै नाचहरू, त्यसरी नै लुगाफाटाहरू, त्यसरी नै बाजाहरू स्वाट्टसँग बन्छन् भन्ने भनिदिनु खोजेको।
ओके, समय कम भयो, कति कुराकानी गर्दा गर्दै समय सकिसकेका हुन्छ। तुलसी दिवसले जति पनि सृजनाहरू गर्यो, अहिले पछिल्लो समयमा सृजना गरेको त्यस्तो कुनै सृजना छ?
त्यस्तो छ, तर त्यो मैले यहाँ ल्याएँ कि ल्याइनँ अब हेरौँ। एउटा कति हो, कति कहाँ छ यो चाहिँ मैले ल एउटा कुरा यो अब त्यो प्रसङ्गवश यहाँ देखा परिहाल्यो, त्यही नै कविता भनिदिन्छु।
ओके, अन्तिममा जाँदा जाँदै।
जाँदा जाँदै त म तपाईँलाई यहाँ त्यसो भए एउटा दसैँमा म नजरबन्द म भन्ने छ, दसैँसँग सम्बन्धित भएको हुनाले हेर्नुहोस् है, यहाँ दसैँमा यहाँ नाचगान हुरी यताउता भएर खुसी लाग्छ, म चाहिँ नजरबन्द छु।
ओके, त्यस ओके ओके, दशैँ अँ
अनि यो अलिकति लामो छ, त्यत्तिकै छ, यति नै हो, अलिक अगाडि लेखेको। अप्रत्याशित मस्तिष्कको अग्लो पहाडको ढाड भाँचिएर, अप्रत्याशित मस्तिष्कको अग्लो पहाडको ढाड भाँचिएर गएको केवल हेरिरहनु पर्ने सङ्कटको पहिरोले अनि मनको मैदानमा आएको अनियन्त्रित आतङ्कको बाढीले छोडेर गएको सर्वनाशको मौन दृश्यको कहिले नपुरिने छातीको घाउ आलै भए पनि, छातीको घाउ आलै भए पनि शङ्काको शिरमाथि टाँगिएको अलिकति धुर्मैलो आकाश, अलिकति घरमै धुर्मैलो आकाश निर पग्ले जस्तो निलो छुन सकिने भएर तरल केही पानीमा फैलिएको त छ, तरल केही पानीमा फैलिएको त छ, तर हिमाली तालबाट उठेको मुस्लो बारुदको धुवाँ जस्तो बाक्लो कालो बादल बर्सेर पनि पूर्ण फाटिसकेको छैन, पूर्ण फाटिसकेको छैन। मेरो मानस पटलको क्षितिज, मेरो मानस पटलको क्षितिज छ्याङ्ग अझै उग्रिसकेको छैन। आफ्नो घरमा आफैले लगाएको आगो जस्तो, आफ्नो घरमा आफैले लगाएको आगो जस्तो भवितव्यको व्याख्यातीत बर्खे हिलो मैलो अझै पहाड जत्रो चट्टानले किचेर पनि सग्लो बाँस जस्तो कतै आफै भित्र उम्लिएको समयले पोखेर बनाएको ओढारमा अन्तर कुन्तर टाँसिएरै बसेका छन् अँध्याराका काला चमेराहरू। अन्तर कुन्तर टाँसिएरै बसेका छन् अँध्याराका काला चमेराहरू। करेसा बारीमा त्रसित सयपत्री, करेसा बारीमा त्रसित सयपत्री गोदावरीसँग सशङ्कित लाउरे मखमलीसँग रातो सेतो पहेँलो रङको मौन बात मार्दै सोचमग्न छन्। मौन बात मार्दै सोचमग्न छन्। खसी बोका जस्तै मान्छे काटिएको विचलित बेला, खसी बोका जस्तै मान्छे काटिएको विचलित बेला के फुलपातीमा सामेल भई दशैंको बढाइ हेर्न जान सकिएला? के फुलपातीमा सामेल भई दशैंको बढाइ हेर्न जान सकिएला? कुनै पनि बेला केही पनि हुन सक्ने प्रकम्पित बेला, त्रासको फलामे पर्वतले किचेर आफैलाई हरपल, त्रासको फलामे पर्वतले किचेर आफैलाई हरपल के दशैँ उत्सव निर्विघ्न सामेल हुन जान सकिएला? के दशैँ उत्सव निर्विघ्न सामेल हुन जान सकिएला? नवरात्रिको प्रभाती जुलुसमा सहभागी भएर हर प्रभात के नवदुर्गाको दर्शन गरेर, के नवदुर्गाको दर्शन गरेर मन्दिरमा निर्विघ्न परिक्रमा गर्न सकिएला? बाटैमा पाकेका उमङ्गहीन केराको काङ्गियो, बाटैमा पाकेका उमङ्गहीन केराको काङ्गियो र उत्साहहीन बेलौतीको पहेँलो झुप्पा पनि, र उत्साहहीन बेलौतीको पहेँलो झुप्पा पनि उल्लास मरेर जमेको एक ठेकी दहीसँग टिकाको कोसेली हुन जान सकिएला? टिकाको कोसेली हुन जान सकिएला? असमञ्जसमा आफैसँग प्रश्न गर्दैछन्, असमञ्जसमा आफैसँग प्रश्न गर्दैछन्। असुरक्षाको चक्रव्यूहमा हरेक उत्सव हरेक अभिमन्यु झैँ फसेर, हरेक अभिमन्यु झैँ फसेर ओछ्याइएको बारुदी सुरुङ कुनै क्षण पड्किन सक्ने निश्चित सम्भावनाले डसेर शङ्का र आशंकाको बाब्यो बाटेर थापिएको पिङमा भित्रभित्रै आफै हल्लिँदै र मच्चिँदै, भित्रभित्रै आफै हल्लिँदै र मच्चिँदै परिवारका सम्पूर्ण सदस्य गुमाएर एक्लिएको व्यक्तिको दशैंमा घर जान नचाहने मानसिकताले चिलेको कालो खिल स्वयं कालको ललाटबाट अपरिचयको सियोले उकासिरहेछु। स्वयं कालको ललाटबाट परिवारका सम्पूर्ण सदस्य गुमाएर एक्लिएको व्यक्तिको दशैंको घर जान नचाहने मानसिकताले चिलेको कालो खिल स्वयं कालको ललाटबाट अपरिचयको सियोले उकासिरहेछ। बाटुले चौरको परित्यक्त लिङ्गे पिङ र रोटे पिङको भत्केको सपना जस्तै, बाटुले चौरको परित्यक्त लिङ्गे पिङ र रोटे पिङको भत्केको सपना जस्तै समयको भुमरीबाट उठेको स्मृतिको घुमाउने लहरले छुटेको मालसिरीको विस्मित मधुरो भाका झिक्दै, छुटेको मालसिरीको विस्मित मधुरो भाका झिक्दै अनुरागहीन लाटो कमेरोले पोतेर केवल औपचारिकताले घरको भित्ता अर्धमृत संवेदनाको रातो माटो लिपिएको छ घिसारेर परम्पराको पेटी दशैँ घरको उज्यालो वञ्चित कोठामा गुफा बसेर, दशैँ घरको उज्यालो वञ्चित गोठामा गुफा बसेर अँध्यारो खाई खाई हुर्केको, अँध्यारो खाई खाई हुर्केको कुमारी जस्तै पहेँलिएको जमराको आँगनमा मन्साएर बाहिरिएको छ। बाटुलो टपरीसँगै राक्षसको अत्याचार र भूत प्रेतको अनाचारबाट अम्लेख हुन काटिएको कुविन्डोको अङ्ग प्रत्यङ्ग सम्पूर्ण शरीर गाउँको घरबारीमा लगाइएको मान्छेको बारको तगारो नागेर, मान्छेको बारको तगारो नागेर हराएको हर्ष र गुमेको जीवनको मोहले अहिले सुरक्षा खोज्दै गाउँबाट अझ असुरक्षित काठ र सहरमा गाउँघर पाठशाला बनफाका खेतबारी हुँदै वर्ष दिनको एक सरो लुगा सूचीकारको घरमै थाती राखेर, वर्ष दिनको एक सरो लुगा सूचीकारको घरमै थाती राखेर, वर्ष दिनको एक थान मासु भात थालैमा पुरा छाडेर अपरिचयको तहमा पुगेको परिचयको अनुहार जस्तै घर परिसरको मेरो मूल ढोकामा अप्ठ्यारो मान्दै पशु कि नपशु झैँ असमञ्जसमा रुख झैँ ठिङ्ग मेरै घर अगाडि उभिन आइपुगेको छ यसपल्ट दशैँ। मेरै घर अगाडि आइपुगेको छ यसपल्ट दशैँ। परदेशिएका आफन्तलाई गरुङ्गो मनले दशैँमा घर नआउनु भनेको बेला, परदेशिएका आफन्तहरूलाई गरुङ्गो मनले दशैँमा घर नआउनु भनेको बेला म पनि ढोकासम्म पुगेर उसको स्वागतमा गजबार खोल्ने औपचारिकतासम्म निर्वाह गरिरहेको छैन। म पनि ढोकासम्म पुगेर उसको स्वागतमा गजबार खोल्दै औपचारिकतासम्म निर्वाह गरिरहेको छैन, किनभने यसपल्ट टीका थाप्न मेरा धेरै निधारहरू बिना कारण मेरै घरमा घटेका छन्। किनभने यसपल्ट टीका थाप्ने मेरा धेरै निधारहरू बिना कारण मेरै घरमा घटेका छन्। किनभने यसपल्ट टीका लगाउने मेरा धेरै हातहरू बिना कारण मेरै घरमा हराएका छन्। असङ्ख्य भएर, असह्य भएर बिना सूचना उफ्रेर बटन थिच्न मेरो घरको मूलद्वारमा ऊ आइपुगेको के थियो? मानवीय संवेदनारहित झट्काले अत्तालिएर एकाएक ढोकामा बज्रेको साँझको उज्यालो जस्तो फुटेको रगत पक्ष निधार लिएर फेरि उल्टो अँध्यारोमा फर्कियो। तर उसले लाएको आफ्नै रातो रगतको टीका भने म टाढाबाट किन हो फेरि सेतो पहेँलो हुँदै गएको देखिरहेछु। टाढाबाट किन हो म सेतो पहेँलो हुँदै गएको देखिरहेको छु। रातो अक्षता मान्छेको निधारमा पर्ने बित्तिकै किन हो अचानक सेतो चामलमा परिणत भएको देखिरहेछु। यथार्थमा यसपल्ट दशैँ टीका नलगाएर टीकामा, किनभने यसपल्ट दशैँ टीका नलगाएर टीकामा मेरो मूल ढोकासम्म आएर पनि खाली निधार फर्कियो, खाली निधार फर्कियो। यसपल्ट दशैँ रातो सेतो तोरण नपाएर दशैँमा मेरो फराकिलो छातीबाट पनि रित्तो गला लिएर फर्कियो। सत्य त यसपल्ट दशैँ स्वयं दशैँबाट निस्किएर रित्तै फर्कियो। म भने दशैँ दशैँ जस्तो भएर अब कहिले आउला, दशैँ दशैँ जस्तो भएर अब कहिले आउला। अनिष्ट आँखा लाग्न नदिन मोहिनी टीका लगाएर प्रतीक्षारत आफैले कोठाको कोतमा खड्ग जात्रा गरेर बसेको बसै छु। स्वाभाविक मृत्यु हत्या र हत्या स्वाभाविक मृत्यु भएको यो बेला निलो पानी रङ्गिएर रातो बगिरहेको हिंसाको नदीमा सङ्कट र आतङ्कको पहिरो र बाढीलाई एकैचोटि किनार लगाउँदै सिर्जनाको दिगो पुल निर्माण कार्य सुसम्पन्न गर्न काल रात्रिमा आफ्नो मान्छेहरूको बलि अब कति चढाउने, आफ्ना मान्छेहरूको बलि अब कति चढाउँदै जाने, यस त्रासद खड्ग जस्तो प्रश्नहरूको घरमा साँध लागेको धारिलो प्रश्न भएर आफै नजरबन्द भएको छु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार तथा संस्कृतिविद् तुलसी प्रसाद जोशी अथवा तुलसी दिवस। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।